दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला एसटिएस रक गार्डनको परिसरमा आएको छु। यहाँ एसटिएस रक गार्डनको परिसरमा आएका पर्यटकहरू अत्याधिक मात्रामा हुनुहुन्छ, किनकि यो पारिपट्टि STB rose garden water fountain चलिरहेको छ। पारिपट्टि पनि उत्तिकै मात्रामा पर्यटकहरूको घुइँचो हामी देख्न सक्छौँ। यो धरानको सबैभन्दा श्रम संस्कृति पार्क टेक्ने बित्तिकै भेटिने पार्क हो यो एसटिएस रक गार्डन। त्यसपछि पारिपट्टि चाहिँ वाटर फाउन्टेन छ। यो वाटर फाउन्टेन पारी एसटिबी रोज गार्डन छ। त्यस्तै गरी छेउमा तल रहेको छ यो हाम्रो राष्ट्रिय झन्डादेखि पल्लोपट्टि यो एउटा सानो डल्लो छ। यो डल्लो छेउछाउ चाहिँ एसएनएस चौतारी नामाकरण गरिएको छ। र यहाँनिर यो चिल्ड्रेन पार्कको यो दृश्य म देखाइरहेको छु। यो चिल्ड्रेन पार्कमा पनि आज अत्यधिक मात्रामा नानीहरूको उपस्थिति रहेको छ। विद्यार्थीहरू विशेष गरी हुनुहुन्छ। आज सार्वजनिक बिदा पनि परेको छ, त्यस कारणले पनि हुनसक्छ अत्यधिक मात्रामा यहाँनिर घुम्न आउनुभएको छ पर्यटकहरू। टिकटक बनाउनुहुन्छ यहाँनिर। अहिले यो पारिपट्टि छ यो पक्की पुल रहेको छ। यो पक्की पुल देखि यता सम्पूर्ण भाग चाहिँ एसटिएस रक गार्डनको एरिया पर्छ। सदा चाहिँ म श्रम संस्कृति पार्कभित्रको विशेष गरी गोर्खा चौतारी आराधनाको दृश्य देखाउने आज विशेष गरी मात्र म यो एसटिएस रक गार्डनभित्रको दृश्य म देखाइरहेको छु, जहाँ हाम्रो राष्ट्रिय झन्डा फरफराइरहेको छ। त्यसको मुनि ठ्याक्कै त्यही पोलमा सिसी क्यामेरा राखिएको छ। अलिक सुरक्षित हामी भ्रमण गर्न सक्छौँ भन्ने यसले पनि सन्देश दिन सक्छ, किनकि यो भित्रका सम्पूर्ण गतिविधिहरूलाई निगरानी गर्नका लागि यो सिसी क्यामेरा जडान गरिएको छ। यो एसटिएस रक गार्डन भित्र आउनका लागि अहिले यहाँ पारीमा देखाउन चाहन्छु, यो एउटा काउन्टर छ त्यहाँनिर। अहिले यहाँनिर ठ्याक्कै यहाँनिर यो निलो घर छ, त्यो निलो घरमा एउटा काउन्टर राखिएको छ। त्यही काउन्टर मार्फत हामी प्रवेश गर्न सक्छौँ। यहाँनिर एउटा मितेरी पुल रहेको छ, त्यही मितेरी पुल तरेर वारिपारी हामी गर्न सक्छौँ। त्यहाँ एउटा काउन्टर छ। त्यसै गरी यहाँनिर म अलिकति देखाउन चाहन्छु, यहाँ छेउमा रहेको छ यो अहिले रातो रातो घर छ। यो रातो रातो घरमा पनि काउन्टर रहेको छ। यो रातो घर, त्यसै गरी पारिपट्टिको निलो घर काउन्टर राखिएको छ। त्यो काउन्टरबाट जुनै ठाउँबाट प्रवेश गरे पनि एउटै शुल्क रहेको छ र वारी र पारीको एउटै शुल्क राखिएको छ। प्रति व्यक्ति रु 35 तोकिएको छ यहाँको शुल्क। र यो भित्र विभिन्न निर्माण भएका संरचनाहरू छन्, अत्यन्तै सुन्दर बनेका छन्। अब अहिले यो फुल फुल्ने मौसम त होइन, तैपनि यहाँनिर साह्रै राम्रो फुलेको छ, पहेँलो फुलेको छ। यो फुल साह्रै राम्रो देखिन्छ है। अब यो फुल फुल्ने मौसम नभए तापनि यो अहिले बेमौसमी जस्तै हामी भन्न सक्छौँ। यहाँ छेउमा एउटा सुन्दर पोखरी रहेको छ। मनै आनन्द हुने यो पार्क यदि हजुरहरू पनि घुम्न चाहनुहुन्छ भने पक्कै पनि धरानमा आउनुहोला। यो श्रम संस्कृति पार्कभित्रकै एउटा नमुना पार्क यो पनि हो हामी भन्न सक्छौँ। र यहाँनिर ठ्याक्कै यो हाम्रो बुढा सुब्बा मन्दिरले परिकल्पना गरेर यो निर्माण गरेको यो यहाँनिर घन्टी बजाउँदैन एउटा सानो नानीले। यो राम्रो बनेको छ यो पार्क। यहाँनिर बुढा सुब्बाको मन्दिर यहाँनिर छ भने यो विजयपुर डाँडा, यो विजयपुर डाँडा छ। यहाँनिर यो हरियो छ, यो बाँसघारी, विजयपुर बुढा सुब्बाको बाँसघारी भनेर परिकल्पना गरेर निर्माण गरिएको यो पार्क यहाँ हामी देख्न सक्छौँ। यहाँनिर अत्याधिक मात्रामा सुन्दर बनेको छ यो ठाउँ।
बुढा सुब्बा मन्दिर, यो बुढा सुब्बा मन्दिरलाई परिकल्पना गरेर बनाइएको हो। त्यस्तै गरी बुढा सुब्बादेखि ठ्याक्कै पछाडिपट्टिको बाँस पर छ यो बाँस। यो बाँस पनि म देखाउन चाहन्छु। यो बाँस बुढा सुब्बाको पछाडिपट्टिको बाँस भने यो डाँडालाई विजयपुर डाँडाको परिकल्पना गरेर बनाइएको यो डाँडा हो। यो बाँस चाहिँ बुढा सुब्बाको टुप्पी नभएको बाँस भन्छन्, त्यही बाँसलाई परिकल्पना गरेर यो रोपिएको हो। अहिले फुल चढाउँदै हुनुहुन्छ। यो पुल छ, यहाँ पनि पहेँलो फुल फुलेको छ। यो फुल फुल्ने मौसम त होइन, तैपनि यहाँनिर फुल फुलेको छ। अत्यन्तै सुन्दर बनेको छ, मनमोहक बनेको छ। ल, अहिले यो पुल छेउमा फोटो खिच्नेहरूको अत्यधिक घुइँचो लागेको छ। एसडिएस रक गार्डन भित्रको यो दृश्यमा यहाँलाई देखाइरहेको छु। अत्यन्तै सुन्दर बनेको छ। कस्तो सुन्दर छ यो फुल, ढुङ्गामाथि फुलेको छ। फुल फुल्ने सिजन त होइन, तैपनि यहाँनिर हराभरा फुल फुलेको छ। कस्तो आनन्द छ यो ठाउँ। एसडिएस रक गार्डन भित्रको दृश्य म यहाँलाई देखाइरहेको छु। फोटो खिच्नेहरूको पनि यहाँनिर घुइँचो हामी देख्न सक्छौँ। कति सुन्दर बनेको छ है।
बस न लु दिदीसँग।
यो सुन्दर फुलको छेउमा यसरी मन्दिर जस्तो हामीले मस्जिद जस्तो देख्न सक्छौँ। एसडिएस रक गार्डन कस्तो सुन्दर देखिन्छ। एसडिएस रक गार्डनको दृश्य म यहाँले देखाइरहेको छु। सुन्दर बनेको छ। एसडिएस रक गार्डन सचेत धरने समूह भनेर लेखेको छ। यो एसडिएस को फुल फर्म अथवा एसडिएस को पुरा रूप चाहिँ सचेत धरने समूह भन्ने अर्थमा यो बनाइएको हो र सचेत धरने समूहले नै यो निर्माण गरेको पार्क भएकोले यसको नाम एसडिएस रक गार्डन भनेर राखिएको हो।
लगेको टाउको फुटाएर उहाँ। बेबी भएको छ अनि बेबी भयो।
ए, कस्तो रातो पहेँलो पो रहेछ।
अब म मितेरी पुल पारी जाँदैछु, जहाँ एसडिबी रोज गार्डन रहेको छ र एसडिबी रोज गार्डनको दृश्यहरूलाई देखाउनेछु। म जाँदैछु एसडिबी रोज गार्डन तर्फ। यो मितेरी पुल अत्यन्तै सुन्दर बनेको छ है। We love Dharan. यो चाहिँ एसडिबी रोज गार्डनभित्रको दृश्य हो। वाटर फाउन्टेन मजाले चलिरहेको छ। अहिले यो एसडिबी रोज गार्डनभित्रको वाटर फाउन्टेन मजाले चलिरहेको छ। यो पारिपट्टि एसडिएस र गार्डनको मैले दृश्य सम्प्रेषण गरिसकेको छु। त्यसै गरी अहिले म एसडिबी रोज गार्डनभित्र प्रवेश गरेको छु। यहाँनिर धेरै ठाउँबाट पर्यटकहरू चाहिँ यसरी आउनुभएको छ र हाम्रो यहाँ मेयर साहबको अर्ध कदको प्रतिमामा फोटो खिच्दै हुनुहुन्छ।
पर्खिने छोडेन अलिकति।
यो प्रकृति, प्रविधि र संस्कृतिको स्तम्भ रहेको छ र यो स्तम्भमा हर्काबाद लेखिएको छ। हर्काबाद भनेकै प्रकृति, प्रविधि र संस्कृति भन्ने नै हो। र यहाँनिर प्रकृति, यहाँ संस्कृति छ। त्यस्तै गरी यहाँनिर प्रविधि, यो प्रकृति छ, यो प्रविधि छ, यो यताबाट संस्कृति छ। यो संस्कृतिको अलग अलग रङ दिएको छ। यहाँ प्रविधिको निलो कलरमा छ, संस्कृतिको हरियो छ, त्यसै गरी प्रकृति, प्रविधि, त्यसै गरी अहिले यो पहेँलोमा चाहिँ संस्कृतिको रङ दिएको छ, मार्किङ गरिएको छ। यो रहेको थियो आज विशेष गरी मैले एसडिएस र गार्डनभित्रका संरचनाहरू, ठाउँहरू लगायत अन्य कुराहरू मैले देखाउन कोसिस गरेँ। अहिले जुन यो पक्की पुल रहेको छ, यो पक्की पुल धरान 13 र वार्ड नम्बर 20 लाई जोड्ने काम गर्दछ। अत्यधिक मात्रामा यो ठाउँमा पर्यटकहरूको ओहिरो लाग्ने यो ठाउँ। आज पनि धेरै ठाउँबाट पर्यटकहरू आउनुभएको छ। आज एसडिएस र गार्डन, एसडिबी रोज गार्डन, त्यसै गरी एसएनएस चौतारीको यो दृश्यले आज मैले यहाँहरूमाझ सम्प्रेषण गरेँ। यो पनि विशेष गरी श्रम संस्कृति पार्कभित्रकै यो संरचनाहरू हुन्। दर्शक, यो थियो एसडिबी रोज गार्डन, एसएनएस चौतारी, त्यसै गरी एसडिएस र गार्डनभित्रको दृश्य। र अझ पनि पर्यटकहरूको धेरै नै चहल पहल हुने गर्दछ। दिन प्रतिदिन नै यो ठाउँबाट आर्थिक रूपमा धरान उपमहानगरपालिकाको राजस्व शाखामा अत्यधिक मात्रामा राजस्व पनि सङ्कलन हुने गर्दछ, किनकि यो ऐतिहासिक रूपमा बनेको श्रम संस्कृति पार्कभित्रका संरचनाहरूको आफ्नै ऐतिहासिक विशेषता रहेको छ र आफ्नै ऐतिहासिक विशेषता भएकै कारणले एकै व्यक्ति पटक पटक यो ठाउँमा भ्रमण गर्नका लागि आउने गर्नुहुन्छ भने हामीले एउटै व्यक्तिबाट पनि धेरैचोटि राजस्व उठाउन पनि सफल भएका छौँ भन्न सकिन्छ भने विभिन्न ठाउँबाट अन्य आन्तरिक तथा बाह्य पर्यटकहरू भने यस ठाउँमा विशेष महत्त्वको साथ घुम्न आउने गर्नुहुन्छ। हामी दैनिक जसो यस श्रम संस्कृति पार्कको अपडेटहरू हामीले दिइरहेका छौँ। विशेष गरी यो ठाउँमा शनिबारको दिन र सार्वजनिक बिदाको दिन अत्यधिक भिड लाग्ने गर्दछ। दैनिक लाखौँको सङ्ख्यामा पर्यटकहरू आवाजात गर्ने यो ठाउँ बनेको छ भने लाखौँ मात्रामा यस ठाउँबाट आन्तरिक रूपमा राजस्व पनि भित्राउने गरेको यो पार्कहरूको आफ्नै विशेषता रहेको पाइन्छ। जनताको विकास जनताकै लागि, जनताको श्रम जनताकै सेवाको लागि भन्ने मूल मर्मलाई आत्मसात गर्दै धरानको यो श्रम भूमिबाट श्रमदान मार्फत निर्माण गरिएको यी संरचनाहरू हुन्, जसमा चाहिँ आर्थिक दाताहरूको आर्थिक सहयोग, त्यसै गरी श्रमदाताहरूको श्रम सहयोगमा निर्माण भएका यी संरचनाहरूले पक्कै पनि देशको केही मात्रामा आर्थिक उन्नतिलाई यसले अझ आर्थिक उन्नतिमा टेवा पुग्नेछ भन्ने हामीले आशा र विश्वास गरेका छौँ भने यो बनिसकेपछि धेरै नै यो ठाउँबाट राजस्व पनि उठाउने गरेको छ र श्रमदान मार्फत निर्माण गरियो, त्यस्तै गरी आर्थिक दाताहरूको आर्थिक सहयोगमा निर्माण गरिएको यो संरचनाहरू यो यसको पूर्ण रूपमा स्वामित्व स्थानीय सरकार धरान उपमहानगरपालिकाको स्वामित्वमा रहेको छ र यहाँनिर दैनिक जसो घुम्न आउने पर्यटकहरूबाट सङ्कलित टिकटबाट उठेको रकमहरू धरानको आन्तरिक राजस्व शाखामा जम्मा हुने गर्दछ र समग्रमा धरानको विकासमा यसले पनि अत्याधिक मात्रामा टेवा पुगेको छ भन्ने हामीले विश्वास गरेका छौँ भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। र यदि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र पुरानो हुनुहुन्छ भने हाम्रो भिडियोलाई के कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला, प्रतिक्रिया पनि दिनुहोला र राम्रो लाग्छ भने पक्कै पनि आफ्नो सामाजिक सञ्जालमा सेयर पनि गर्नुहोला भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार।